प्रियहरू, हामी जान्दछौँ आज इस्टर हो। ख्रीष्ट येशूले मृत्युलाई जितेर आज बिहान सखारै बिउतनुभयो। साँच्चै उहाँले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। त्यसकारण उहाँले भन्नुभएको छ कि जो मानिस शरीरमा मर्छ तर उसले आत्मामा विश्वास गरेको छ भने ख्रीष्ट येशूसँग ऊ पुनरुत्थानसँगै ऊ बिउतनेछ, उसले अनन्त जीवन प्राप्त गर्नेछ। उसको जीवनमा परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा हुन्छ। प्रिय छौँ, हामी त्यहाँ थाहा पाउँदछौँ कि येशूले लाजरसलाई मृत्युबाट चारौँ दिनमा तेस्रो दिनमा उहाँले बिउताउनु भएको कुरालाई हामी त्यहाँ थाहा पाउँदछौँ कि जब ती कुराहरू हेर्दछौँ भने तपाईँ र म संसारमा अनि शारीरिक जीवनमा मरेर बिउताउँछौँ भन्ने होइन कि हामी संसारमा छँदै हामीले हाम्रो उद्धारकर्ता मुक्तिदाता मृत्युलाई जित्नुभएको येशू ख्रीष्टमाथि विश्वास गरेर रह्यौँ भने जब हामी शरीरमा मर्छौँ आत्मामा हामी पुनरुत्थान भएर परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गर्नेछौँ। प्रियहरू, त्यसै कारण येशूले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ। जो उहाँको बाटो सत्यतालाई चिनेर हिँड्दछ त्यो मानिस सत्यतालाई अँगाल्दछ र त्यो मानिसले परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गर्दछ। प्रियहरू, धर्मशास्त्रमा भनिएको छ पुनरुत्थान र जीवन म नै हुँ। हेर्नुहोस्, यो बाइबल धर्मशास्त्रमा यसरी भनिएको छ, पुनरुत्थान र जीवन म नै हुँ। यदि कोही मर्यो भने पनि, मलाई विश्वास गर्ने कोही मर्यो भने पनि त्यो जीवित हुनेछ, उहाँले भन्ने भएको छ। प्रियहरू, त्यसकारण उहाँले अझै भन्नुभएको छ कि तिमीहरूमा रायोको दाना जति विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिजा भन्यौ भने पनि त्यो जानेछ, मान्नेछ। किनभने यी सबै कुराहरू के हुन्? पवित्र आत्माका प्रतिज्ञाका कुराहरू हुन्, पवित्र आत्माका सामर्थ्यका कुराहरू हुन्, पवित्र आत्माका विजयका कुराहरू हुन्। प्रियहरू, त्यसकारण उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु र उहाँको जय जयकार गर्नु अति नै आवश्यकता छ भन्ने हामी ठान्दछौँ। आजको दिनमा उहाँले तपाईँ र मेरो जीवनलाई आफ्नो महिमामा, आफ्नो प्रशंसामा परिणत गर्न चाहनुहुन्छ। त्यसकारण उहाँले भन्नुभएको छ कि, अझै उहाँले भन्नुभएको छ कि यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र त्यसले पियोस्। उहाँ जीवनको पानी हुनुहुन्छ, उहाँ जीवनको रोटी हुनुहुन्छ। उहाँले भन्नुभएको छ, तिमीहरू कसैलाई भोक लागेको खण्डमा आऊ र मेरो आत्मिकी वचन खाऊ, म तिमीहरूलाई सन्तुष्ट पार्नेछु, उहाँले भन्नुभएको छ। त्यसकारण जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन। जिउँदा नदीका खोलाहरू बगी निस्कनेछन्। ती पवित्र आत्माका दान र वरदान हुन्। जब तपाईँ र मैले पवित्र आत्माको शक्ति पाउँदछौँ, पवित्र आत्माको भरिपुरी पाउँदछौँ, उहाँ पुनरुत्थान हुनुभएको हो भनेर पत्याउँदछौँ र उहाँ मृत्युबाट जिउँदो हुनुभएको हो भनेर विश्वास गर्दछौँ, तपाईँ र मेरो आत्मा कहीँ कमजोर छ भने पनि तपाईँ र मेरो आत्माले पुनर्जीवन पाउनेछ र उहाँका दान वरदान पाउनेछौँ। हाम्रो हृदय फुटेर निस्कनेछ, हाम्रो हृदयबाट आँसुहरू निस्कनेछन् र उहाँको महिमा, उहाँको प्रशंसा गर्न तपाईँ र मलाई उहाँले आफ्नो नजिकतामा लैजानुहुनेछ। प्रियहरू, त्यस कारणले गर्दा येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। यो संसार अन्धकारमय छ। यो अन्धकारमय संसारमा भएको अँध्यारोलाई हटाउनको निम्ति, म मानिसहरूको पापहरू क्षमा गर्नको निम्ति म क्रुसमा टाँगिनु पर्ने थियो, अनि 39 कोर्राका चोटहरू खानुपर्ने थियो, रगत बगाउनु पर्ने थियो, शिरमा काँडाका मुकुट पहिरनु पर्ने थियो र मलाई चिहानमा गाडिने थियो। त्यसपछि म सखारे तेस्रो दिनमा फेरि मानिसहरूको निम्ति मृत्युलाई जितेर पुनरुत्थान हुनुपर्नेछ भन्ने कुराहरू पनि उहाँले सबै आफ्ना चेलाहरूलाई बताउनु भएको थियो। जुन कुराहरू हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ, जुन कुराहरू हामी बाइबल धर्मशास्त्रबाट अध्ययन गर्दा पाउँदछौँ प्रियहरू, त्यसकारण उहाँले तपाईँ र मेरो जीवनलाई महत्त्वपूर्ण तरिकाले चुन्नु भएको छ। तपाईँ र म चुनिएका व्यक्तिहरू हौँ, तपाईँ र म निको पारिएका व्यक्तिहरू हौँ, तपाईँ र म ख्रीष्टको रगतले छाप लगाइएका व्यक्तिहरू हौँ, तपाईँ र म ख्रीष्टको रगतले बाँधिएका व्यक्तिहरू हौँ, तपाईँ र म ख्रीष्टको रगतले मूल्य, उहाँले आफ्नो जीवनको मूल्य चुकाएर हामी किनिएका व्यक्तिहरू हौँ। त्यसकारण उहाँको रगतले तपाईँ र मलाई धुन्छ, पखाल्छ। उहाँको रगतले तपाईँ र मेरो जीवनलाई शान्ति सन्तुष्ट पार्छ। तपाईँ र मेरा अभावहरू पुरा गर्छ। उहाँले आफ्नो महिमा त्यसैमा प्रकट गर्नुहुन्छ। त्यसै कारणले उहाँले भन्नुभएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्यो भने पनि जीवित हुनेछौ, मलाई विश्वास गर्यो भने पनि जीवित हुनेछौ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमीहरू यो विश्वास गर्छौ? येशूले भन्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? यूहन्ना 11 अध्यायको 25 र 26 पदमा उहाँले भनिराख्नु भएको छ, जुन कुरा मैले दोहोऱ्याइरहेको छु। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमीहरू यो कुरालाई विश्वास गर्छौ? हेर्नुहोस्, कति महत्त्वपूर्ण कुरा येशूले भन्नुभएको छ, कति महान कुरा येशूले भन्नुभएको छ। उहाँले आफ्नो शक्ति, आफ्नो महिमा हामी मानिसहरूमा उहाँले प्रकट गर्न चाहनुहुन्छ प्रियहरू। त्यसकारण उहाँको जिउँदो उपस्थितिमा हामी निरन्तरता प्रवेश गर्नु, उहाँकै महिमा गर्नु, उहाँकै प्रशंसा गर्नु र उहाँको जय जयकार गर्नु अति नै आवश्यकता छ। त्यसै कारणले गर्दा बाइबल धर्मशास्त्रमा यसरी भनिएको छ कि अनि यूहन्नाको 20 अध्यायमा हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट लगेछन् र उहाँलाई कहाँ रहेका छन् यो हामी जान्दैनौँ। त पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए र दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानका अगाडि आइपुगे। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र पडिरहेका देखे र तिनी भित्र पसेनन्। सिमोन पत्रुस र तिनको पछि पछि आए, चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्रै त्यसै परिरहेको देखे। उहाँको शरीर बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। जब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनले उहाँलाई मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहानमा बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लगाइएका दुई स्वर्गदूतहरूलाई एउटा शिरतिर र अर्को पाउतिर बसिरहेका उनले देखिन्। तिनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँले कहाँ रहेका छन् म जान्दिनँ। यही कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहेको देखिन्, तर येशू नै हुनुहुन्छ भन्ने तिनले चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई कहाँ लैजानु भएको छ? प्रियहरू, हामी यो वचन सुन्यौँ, यो वचन पढ्यौँ, यो धर्मशास्त्रबाट हामीले हेऱ्यौँ। हेर्नुहोस्, येशू बिहान सखारै बिउँताउनु भएको छ, चिहानबाट निस्कनु भएको छ र मानिसहरूको बिचमा, आफ्ना चेलाहरूको बिचमा उहाँ पुगिसक्नु भएको छ। त्यसकारण उहाँले भन्नुभएको छ कि अब तिमीहरूले मेरो महिमाको निम्ति पवित्र आत्मा ल्याऊ, निको हौ, भूतहरू लखेट, मैले भन्दा ठुला कामहरू तिमीहरूले गर। उहाँले भन्नुभएको छ। प्रियहरू, अब जब तपाईँ र मैले यी सबै कुराहरू सुन्छौँ, बुझ्छौँ, येशूले तपाईँ र मेरो जीवनमा आफ्नो महिमा, आफ्नो प्रशंसा हाम्रो बिचमा राख्नुभएको छ। त्यस कारणले गर्दा उहाँ पुनरुत्थान र जीवन उहाँ नै हुनुहुन्छ, पुनरुत्थान र जीवन उहाँ नै हुनुहुन्छ। उहाँलाई तपाईँ र मैले विश्वास गर्नु, उहाँमा निको हुनु, उहाँमा चङ्गाई पाउनु, उहाँमा पवित्र आत्माले भरिनु अति नै आवश्यकता छ। जब परमेश्वरको वचनले भन्दछ, तिमीले आफ्नो हृदयलाई पखाल्यौ भने पवित्र आत्मा तिमी कहाँ आउनुहुनेछ, तिम्रो हृदय पखालिनेछ, तिम्रो जीवनमा परमेश्वरका महान महिमा र महान प्रशंसाका कामहरू हुनेछन्, त्यो उहाँले भन्नुभएको छ प्रियहरू। त्यसकारण उहाँकै महिमा, उहाँकै प्रशंसा र उहाँकै जय जयकार गर्नु अति नै आवश्यकता छ। उहाँले भन्नुभएको छ, तिम्रा रोगहरू निको पार्नेछु, तिम्रा जीवनमा भएका दुष्ट आत्माहरू हकार्नेछु, तिम्रा शरीरका सबै अशान्तिहरूलाई मैले शान्तिमा परिणत गरिदिनेछु उहाँले भन्नुभएको छ। त्यसकारण बाटो, सत्य र जीवन म नै हो उहाँले भन्नुभएको छ। संसारको ज्योति म नै हो भन्ने उहाँले भन्नुभएको छ। यदि तिमी अन्धकारमा बसेका छौ भने तिमी उज्यालोमा आऊ, ज्योतिमा आऊ, तिमी निको हुनेछौ, आँखा देख्नेछौ, अँध्यारो तिम्रो जीवनबाट हट्नेछ उहाँले भन्नुभएको छ। प्रियहरू, त्यसकारण उहाँको महिमा, उहाँको प्रशंसा गर्दै तपाईँ र मेरो जीवन परमेश्वरको नजिक जानु अति नै आवश्यकता छ प्रियहरू। त्यसकारण आराधना गर्नु, क्यान्डल वर्सिप गर्नु अनि विभिन्न प्रकारका धार्मिक नियमहरू, संस्कारहरूमा हामी रहनु अति नै आवश्यकता छ। उहाँले तपाईँ र मलाई सांस्कारिक जीवन जिउनको निम्ति आफ्नो महिमा देखाउनु भएको छ, आफ्नो महिमा प्रकट गर्नुभएको छ। यी सम्पूर्ण कुराहरूबाट तपाईँ र मेरो जीवन परमेश्वरमा मिलाप हुँदछ र उहाँको महिमा र प्रशंसा गर्दै हामी अगाडि बढ्नुपर्दछ। त्यसकारण प्रियहरू, हामी अब अगाडि बढ्। प्रियहरू, प्रार्थना भनेको धेरैभन्दा धेरै महत्त्वपूर्ण कुरा हो। जब तपाईँ र म पवित्र आत्मामा भरिएर प्रार्थना गर्दछौँ, पवित्र आत्माले तपाईँ र मलाई महत्त्वपूर्ण अनि काम गर्नुहुन्छ। पवित्र आत्मा स्वर्गबाट ओर्लनुहुनेछ आगोको झोक्काद्वारा अनि पवित्र आत्माको सामर्थ्यद्वारा। प्रेरितको पुस्तकमा भनिएको छ, जब तिनीहरू प्रार्थना गरिरहेका थिए, घुँडा टेकेर प्रार्थना गरेका थिए, उपवास बसेर प्रार्थना गरेका थिए, पेन्तिकोसको दिनमा पवित्र आत्मा आगोको ज्वालाका साथ आउनुभयो, आगोको झोक्काका साथ आउनुभयो र अनि हावाको चिब्राको साथ आउनुभयो, हावा चले जस्तै गरी आयो भनेर उहाँले भन्नुभएको छ प्रियहरू। त्यसै कारणले गर्दा आज तपाईँ र म यसरी भेला भएर परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा, परमेश्वरको सामर्थ्य र शक्तिको घोषणा गर्न, पवित्र आत्माका दान वरदान र पवित्र आत्माका चिन्ह चङ्गाई र चमत्कारका कामहरू लिनको निम्ति यसरी तपाईँ र म भेला भएका छौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। प्रार्थना गर्नुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ। पवित्र आत्माको जिउँदो उपस्थितिले भर्नुहुन्छ, पवित्र आत्माको सामर्थ्यले काम गर्नुहुन्छ, प्रभु दयालु हुनुहुन्छ। त्यस कारण उहाँले भन्नुभएको छ, जो पश्चाताप गरी म कहाँ आउँछ म त्यसलाई मेरो अनुग्रहले भर्नेछु, त्यसलाई मैले मेरो महिमा प्रकट गर्नेछु, त्यससँग म हुनेछु तपाईँले भन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा गर्न सकौँ भने जब तपाईँ र मैले मिलेर प्रार्थना गर्दछौँ, प्रार्थनाले ठुलो शक्ति ल्याउँदछ, प्रार्थनाले ठुलो पवित्र आत्माको अभिषेक ल्याउँदछ, पवित्र आत्माले हृदयलाई परिवर्तन गर्दछ, पवित्र आत्माले आफ्नो महिमा, सामर्थ्य, शक्ति प्रकट गर्नुहुन्छ। त्यसै कारण उहाँमा जब तपाईँ र म स्वतन्त्र भएर आफ्ना हातहरू उचालेर, आफ्ना हातहरूलाई परमेश्वरमा समर्पण गरेर, परमेश्वरसँग आत्मसमर्पण गरेर जब तपाईँ र मैले आफूले गरेका गल्ती फिलहरूलाई, गल्तीहरूलाई स्वीकार गर्दछौँ, गल्तीहरूलाई एक एक देख्दछौँ, अनि उहाँले पवित्र आत्माले तपाईँ र मलाई भन्नुहुन्छ र पवित्र आत्माले तपाईँ र मलाई छुनुहुन्छ। तपाईँ र मलाई हृदय टुट्दछन्, आँसुहरू बग्दछ र परमेश्वरको नजिकतामा पुग्दछौँ र परमेश्वरको वचनले हामीलाई बताउनुहुन्छ उहाँको महिमा, उहाँको प्रशंसा, उहाँको सामर्थ्य, उहाँको शक्तिका कुराहरू। त्यसकारण उहाँले भन्नुभएको छ कि म तिमीहरूको जीवनमा जिउँदा नदीका खोलाहरू बगाउनेछु। पवित्र आत्माका नदी उहाँले बगाउनुहुनेछ, पवित्र आत्माका शक्ति र चङ्गाईका कामहरू उहाँले गर्नुहुनेछ, पवित्र आत्माको अभिषेकका कामहरू उहाँले गर्नुहुनेछ। तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो पवित्र आत्मासँगको सामर्थ्य, पवित्र आत्मासँगको अनि एकबद्धता, तपाईँ र म प्रेम र मिलापमा रहेर जब परमेश्वरसँग रहन्छौँ, उहाँले तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण काम गर्ने प्रतिज्ञा गर्नुभएको छ प्रियहरू। त्यसकारण हामी उहाँलाई भनौँ, प्रभु तपाईँ म कहाँ आउनुहोस्, मसँग बोल्नुहोस्, मेरो हृदयलाई तपाईँले परिवर्तन गरिदिनुहोस्। आजको यो दिनबाट म परिवर्तन भएर तपाईँको महिमा गर्न सक्छु, तपाईँको प्रशंसा गर्न सकौँ भनेर परमेश्वरसँग प्रार्थना गर्नुहोस्। समाजका मानिसहरूलाई प्रभुमा डोर्याउनुहोस्, प्रभुले चङ्गाई पार्नुहुन्छ, प्रभुले आफ्नो उद्धार गवाइदिनु भएको छ भन्ने कुराहरू मानिसहरूलाई भन्न सक्ने तपाईँको हृदयबाट शब्दहरू निस्कन सकुन्, तपाईँको जीवनको गवाही बन्न सकोस्। येशूले भन्नुभएको छ, जब तिमीले मलाई विश्वास गर्छौ, मेरो गवाही लिएर तिमी चारैतर्फ पुग्नु पर्दछ, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म अनि गाउँको वल्लो गाउँदेखि पल्लो गाउँसम्म समाज सहरलाई परिवर्तन गर्नको निम्ति प्रार्थनाद्वारा तिमीले आफ्नो गवाही लिएर मानिसहरू कहाँ जाऊ, मानिसहरूले मेरो गवाही सुन्नेछन् र तिम्रो जीवनका सबै क्रियाकलापहरू देखेर मलाई विश्वास गर्नेछन् भनेर उहाँले भन्नुभएको छ प्रियहरू। त्यसकारण उहाँसँग हामी प्रार्थना गर्नुपर्छ, उहाँसँग महिमा, उहाँसँग प्रशंसा गर्दै जब तपाईँ र म अगाडि बढ्दछौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलोभन्दा ठुलो काम गर्नुहुन्छ। उहाँले आफ्नो प्रशंसा गर्नु। त्यसकारण उहाँले भन्नुभएको छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। के पाउनेछौ? शक्ति पाउनेछौ। पवित्र आत्मा हामीमा आउनु भएपछि हामीले पवित्र आत्माको शक्ति पाउनेछौँ। त्यो शक्तिले तपाईँ र मलाई सुसमाचार प्रचार गर्न जाने अगुवाई गर्दछ, मानिसहरूलाई प्रेम गर्ने अगुवाई गर्दछ, अनि मण्डलीमा प्रार्थना गर्ने अगुवाई गर्दछ, अनि सुसमाचार प्रचार गर्ने अगुवाई गर्दछ र पवित्र आत्माले तपाईँ र मलाई अराउनुहुन्छ।
आज्ञा दिनुहुन्छ र हामी त्यो आज्ञालाई अनुसरण गर्दै जब हामी अगाडि बढ्दछौँ, प्रभुले तपाईँ र मसँग प्रशस्त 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 मात्रामा काम गर्नुहुन्छ। हालेलुया। उहाँको महिमाले काम गर्नुभएको होस्, उहाँको सामर्थ्यले काम गर्नुभएको होस् भनेर हामी अगाडि बढ्छौँ। त्यसकारण उहाँले भन्नुहुन्छ, र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले भन्नुभएको छ, जब तिमीहरूले विश्वास गर, पवित्र आत्माले भरिय, तिमीहरू अनि पृथ्वीको पल्लो छेउसम्म मेरा साक्षी भएर जानेछौ। मेरो गवाही वल्लो टुँडोदेखि पल्लो टुँडोसम्म, पृथ्वीको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म मेरो सुसमाचार फैलिनेछ र मेरो राज्य छिटोभन्दा छिटो यस पृथ्वीमा आउनेछ र म मेरो महिमा प्रकट गर्नेछु भन्ने उहाँले भन्नुभएको छ। मेरो त्यसै कारण आजको दिनमा उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। मानिसहरूका पापहरूलाई चिहानमा गाडेर उहाँ मृत्युलाई जितेर पुनरुत्थान भयो। अब तपाईँ र मैले विश्वासद्वारा क्रुसमा टाँगिएको येशूलाई हेरेर, क्रुसको वेदीनेर गएर घुँडा टेकेर पश्चाताप गरेर जब हामीले प्रार्थना गर्दछौँ, अनि प्रभुले तपाईँ र मेरा सबै रोग निको पार्नुहुन्छ, सबै प्रकारको अशान्तिलाई शान्तिमा परिणत गर्नुहुन्छ, सम्पूर्णलाई मिलापमा ल्याउनुहुन्छ। हामी एउटै हौँ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण उहाँको महिमा, उहाँको प्रशंसा र उहाँको सामर्थ्य र शक्ति आउन सकेको छैन। परमेश्वरसँग हामी प्रार्थना गर्नुपर्दछ, परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ। परमेश्वर हामी जहाँ जान्छौँ त्यहाँ सदा सर्वदा उहाँ हुनुहुन्छ र उहाँको महिमाले, उहाँको प्रशंसाले तपाईँ र मलाई अगुवाई गरेको हुन्छ। त्यसकारण उहाँको महिमा होस्, उहाँको
पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि म शिर झुकाउँदछु। पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा।
येशूको चरणमा पवित्र।